अरूलाई केही गर्नु पर्यो भने कष्ट भए जस्तो अनुभव हुन्छ। मान्छेलाई अरूलाई केही गर्नु पर्यो भने कष्ट भए जस्तो अनुभूति हुन्छ, तर आफन्तलाई गर्नु छ भने आनन्द हुन्छ। रातको 11 बजे कोही साधु आयो भने उनलाई सोधिन्छ, महाराजजी चिया ल्याउँ या दुध ल्याउँ? मनले भन्छ यति राति यो झन्झट कहाँबाट आइलाग्यो। विवेक त गर्नै पर्छ। महाराज सरल भए त भन्लान् बिहानदेखि भोको छु, पुरी बनाइहाल। कसैको पत्र लिएर आएका छन्, त्यसकारण बनाउनु त पर्छ नै, तर खाना बनाउनेसँगै झर्केर भाँडा ठङ्ग्राङ ठुङ्ग्रुङ गरेको पनि सुन्ने नै पर्छ होला। अर्को आउँदाखेरि यदि तर माइतबाट आफ्नो भाइ आयो भने भन्लान् मैले खाना खाएँ, भोक लागेको छैन। तर उनले भन्लिन् होइन होइन, तिमी भोकाएका होला, म अहिले नै हलुवा पुरी बनाइहाल्छु, केही बेर लाग्दैन। यो सब मनको खेल हो। मन बडा कपटी हुन्छ हेर्नुहोस्। र तेरो मेरो भन्ने खेल यस मनले नै रचेको छ। तेरो र मेरो भन्ने खेल यो मनले रचेको छ। आफ्नो भाइलाई त हलुवा पुरी खुवाउलिन्, तर महाराजीलाई चियामा नै टारिदिलिन्। यो आफ्नो अर्को भन्ने भावले गर्दा सबैलाई दुःख भइराखेको छ। साँच्चै मन नै बन्धन र मोक्षको कारण हो। हामीले यो कुरालाई चाहिँ बडा ख्याल राख्नुपर्छ। हाम्रो मन के हो त? बन्धन मोक्षको कारण हो। कपिल भन्छन्, हे माता, मनलाई नै यस जीवको बन्धन र मोक्षको कारण मानिएको छ। यो जीवलाई नै, यो मनलाई नै यो जीवको बन्धन र मोक्षको कारण मानिएको छ। मन विषयमा आसक्त हुन्छ तब त्यो बन्धनको कारण बन्दछ र त्यही मन यदि परमात्मामा आसक्त हुन्छ भने मोक्षको कारण हुन्छ। यो महत्त्वपूर्ण कुरो भनिएको छ। चेत खल्वस्य बन्धाय मुक्तये चात्मनोमतम गुणेषु सक्तम बन्धाय रतम वा पुंसी मुक्तये। अति पावन भागवतको श्लोक हो यो, अति दिव्य श्लोक छ। भगवानले मनुष्यको शरीर या घर होइन, हृदय हेर्नुहुन्छ। भगवानले के हेर्नुहुन्छ? मनुष्यको शरीर कस्तो छ, त्यो घर पनि हेर्नुहुन्न, शरीर पनि हेर्नुहुन्न, तर हृदय हेर्नुहुन्छ। मन विशाल भयो भने भगवान आउनुहुन्छ। हाम्रो मन विशाल हुनुपर्छ, तब भगवान आउनुहुन्छ। मनभित्र लुकेको अहन्ता र ममता हेर्नुहोस्, मनभित्र लुकेको अहन्ता र ममता आफ्नो अर्काको भावनाले नै मनलाई दुखी गराउँछ। यो आफ्नो यो अर्को भन्ने भावनाले नै मनलाई के गराउँछ त? दुखी गराउँछ। त्यसै कारणले गर्दा मनले धर्म आत्मस्वरूपमा भासमान हुनाको कारणले आत्मा स्वयंलाई सुखी दुखी मान्दछ र मन बिग्रियो भने सबै कुरा बिग्रन्छ। हेर्नुहोस्, सबैभन्दा ठुलो कुरा नै मन छ। हेर्नुहोस्, यो सबै कुरा हामीलाई सुख दिने, दुःख दिने, संसारमा भुलाउने, मुक्ति दिलाउने सबै मनको कारण हो। मन बिग्रियो भने सबै कुरा बिग्रन्छ। सुख दुःखका दाता हुन् अहम, मन्यता र ममता। यी तिनलाई छाडेपछि मात्रै आनन्द रूप भेटिन्छ। अहमता र ममतालाई त्यागेपछि मात्रै आनन्द रूप, सुख रूप भेटिन्छ। पाप गर्न कसैलाई प्रेरणा दिने आवश्यकतै पर्दैन। मान्छेलाई पाप गर्न कसैलाई प्रेरणा दिनै पर्दैन, तर पुण्य गर्नका निमित्त प्रेरणा दिनै पर्छ। किनकि यो मन के छ त? अधोगामी छ। मन के छ? अधोगामी छ। मानिसको मन पानी जस्तो ओह्रालोतिर बग्छ। मान्छेको मन पानी के गर्छ? माथि चढ्दैन, ओह्रालोतिर बग्छ। पानी जस्तै मन पनि अधोगामी छ। जलको जस्तो मनको स्वभाव पनि मास्तिर होइन तलतिर जाने हुन्छ। यस मनलाई मास्तिर उकाल्नु छ, यो मनलाई माथि उकाल्नु छ, उसलाई परमात्माको चरणसम्म लैजानु छ। यन्त्रका सहायताले पानी माथि चढ्छ, मेसिनको सहायताले पानी माथि चढ्छ। त्यस्तै गरी मन्त्रको सङ्गमा लागेको मन मास्तिर चढ्छ। बुझ्नुभयो? पानी जसरी तलतिरको वेगमा बग्छ, मन पनि तलतिरै जान्छ। मनलाई माथि लानु छ। जसरी यन्त्रको सहायताले पानी माथि लान सकिन्छ, त्यस्तै गरी मन्त्रको सहायताले मनलाई पनि माथितिर लान सकिन्छ। यो महत्त्वपूर्ण कुरो।
जसले आफ्नो मन सुधारेको छ उसले अरूलाई पनि सुधार्न सक्छ। जसले आफ्नो मन सुधारेको छ उसले अरूलाई पनि सुधार्न सक्छ। मनलाई सुधार्ने अरू कुनै साधन छैन। मन शब्दलाई उल्टाइदिउँ त नमः बन्छ। नमः र नामले नै मनलाई सुधार्छ। भगवानको नामले मनलाई थिर गर्नका निमित्त नाम जपको धेरै आवश्यकता छ। मनलाई सुधार्नको लागि भगवानको नाम जपको धेरै आवश्यक छ। जपले मनको मलिनता चञ्चलता हट्छ। भगवानको नाम जपले मनको मलिनता र चञ्चलतापन हट्दछ। त्यसकारण कुनै पनि मन्त्रको जप गर सांसारिक विषयको सङ्गबाट बिग्रिएको मन ईश्वरको ध्यान गर्नाले सुध्रन्छ। हाम्रो सांसारिक विषय वासनाबाट बिग्रिएको मन ईश्वरको ध्यान गर्नाले सुध्रिन्छ। सबैका भित्र परमात्मा हुनुहुन्छ र पनि उहाँले सबैको दुःख दूर गर्नुहुन्छ। भित्र राज भएका चैतन्य रूप परमात्माले मन बुद्धिलाई प्रकाश दिनुहुन्छ। हेर्नुहोस्, हामीभित्र चैतन्य रूपी परमात्मा हुनुहुन्छ। उहाँले के गर्नुहुन्छ भन्दा हाम्रो मन र बुद्धिलाई प्रकाश दिनुहुन्छ। भगवानको स्वरूप यस्तो तेजोमय छ कि हामी जस्ता जीवले उहाँलाई देख्न सक्दैनौँ। हामी जस्ता जीवले उहाँलाई देख्न सक्दैनौँ। भगवानको निर्गुण स्वरूप सूक्ष्म भएको कारण देखिँदैन। भगवानको निर्गुण स्वरूप सूक्ष्म भएको कारण देखिँदैन। भगवानको सगुण स्वरूप तेजोमय छ, त्यसकारण त्यो पनि देखिँदैन। त्यसैले हामीलाई भगवानको नाम स्वरूप मन्त्र स्वरूप नै इष्ट छ। हामीलाई भगवानको नाम स्वरूप र मन्त्र स्वरूप नै इष्ट छ। भगवानले इच्छा गरेमा आफूलाई लुकाए पनि आफ्नो नाम लुकाउन सक्नुहुन्न। भगवानले आफूलाई कहिलेकाहीँ लुकाउनु होला, तर आफ्नो नामलाई कहिले लुकाउन सक्नुहुन्न। हेर्नुहोस्, भगवानको नाम पनि काफी छ यो कलिकालमा। नाम स्वरूप प्रकट छ, त्यसकारण परमात्माको कुनै नाम स्वरूपको दृढ मनले शरणमा पर। हेर्नुहोस्, यो मनलाई तह लगाउने उपाय भगवान कपिलदेवले माता देवहूतिलाई बताउँदै हुनुहुन्छ। मन्त्र बिना मन शुद्धि हुन सक्दैन। हामीले मन्त्र जप बिना हाम्रो मन शुद्धि गर्न सक्दैनौँ। बिग्रेको मन ध्यानसँग तप गर्नाले सुध्रन्छ। सांसारिक भावनाले, यहाँ हेर्नुहोस्, मन बिग्रन्छ र अलौकिक वासनाको जागरण भएपछि त्यो सुध्रिन्छ। वासनाको नाश वासनाद्वारा नै गर्नु छ। हेर्नुहोस्, असत वासनाको विनाश सत वासनाले हुन्छ। नराम्रो वासना हाम्रो मनमा आयो भने सत वासनाले त्यो मन सुध्रन्छ। जब मानिसले सोध्छ मलाई जन्मको चक्रबाट मुक्त हुनु छ, मलाई कृष्ण कथामा जानु छ, मलाई फेरि कुनै आमाको गर्भमा जानु छैन, मलाई यसै जन्ममा परमात्माको दर्शन गर्नु छ भन्ने भावना राख्नाले मन सुध्रन्छ। हामीले के राख्नु पर्यो? यो जन्ममा नै परमात्मामा मिल्नु छ, भगवानसँग मिल्नु छ भन्ने भावना राख्नु छ। हेर्नुहोस्, काँडालाई काँडाले नै निकालिन्छ। हेर्नुहोस्, मेरो शरीरमा गोडामा काँडा बिजेको छ भने काँडाले नै निकाल्न सकिन्छ। यस्तै किसिमले वासनाले वासनालाई झिकेर फ्याँकिदिनुपर्छ। फिल्म हेर्ने वासना हटाउनु छ भने परीक्षामा पहिला हुने वासना राखौँ। हाम्रो फिल्म हेर्ने कुनै नराम्रो वासना छ भने के गर्ने? हाम्रो परीक्षामा फर्स्ट हुने वासना राख्नुपर्छ। यस्तो भावनाले अध्ययनमा चाख बढ्छ र अध्ययनको रुचिले फिल्म हेर्ने वासना हट्छ। ल हेर्नुहोस्, यो महत्त्वपूर्ण कुरा छ। मनलाई सुधार्ने अति पवित्र वाणी छ। हेर्नुहोस्, हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, मेरो लाइभमा जोडिनु भएको छ भने सुन्न नछोड्नुहोला है। म हरेक दिन लाइभमा आउनेछु। यो भागवत रहस्य अति पवित्र ग्रन्थ छ। भागवत रहस्य कथा हजुरहरूले सुनेर लाभ लिनुहोला। म भिडियो पनि अपलोड गर्नेछु मेरो गार्गी चौलागाई युट्युबबाट। हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने जरुर सब्सक्राइब गर्दै जानुहोला, कहाँ कहाँबाट हेर्नुभएको छ, किनकि हजुरहरूले सब्सक्राइब गर्नुभयो भने प्रत्येक दिनको भिडियो हजुरहरूको मोबाइलमा आइपुग्छ र हजुरहरूले मेरो सर्च गरेर पनि हेर्नुपर्ने छैन। हरेक दिनको भिडियो हजुरहरूले सुन्न सक्नुहुन्छ, लाभ लिन सक्नुहुन्छ।
हेर्नुहोस्, अति दिव्य कथा छ। अब यो मनलाई तह लगाउने एउटा पवित्र दिव्य उदाहरण दिनुभएको छ। कुनै एक राजाको एउटा बाख्रो थियो। हेर्नुहोस्, राजाले एकपटक घोषणा गरे, यस बाख्रालाई जङ्गलमा लगेर चराएर तृप्त जसले पारेर ल्याउँछ त्यसलाई म आधा राज्य दिनेछु, तर बाख्राको पेट पुरा भएको छ वा छैन त्यसको परीक्षा म स्वयं गर्छु। हेर्नुहोस्, मनलाई तह लगाउने पवित्र उदाहरण दिनुभएको छ। यो घोषणा सुनेपछि एउटा मानिस राजा कहाँ आएर बाख्रो चराउने कुनै खासै ठुलो काम होइन भन्यो र त्यो बाख्रो जङ्गलमा लिएर गयो। सारा दिन उसले नरम मिठो कलिलो घाँस बाख्रालाई खुवायो। बेलुका भएपछि उसले सोच्यो, अब त बाख्राको पेट भरियो होला, किनभने सारा दिन चराएको छु। बाख्रो लिएर ऊ राजा कहाँ आयो। हेर्नुहोस्, राजाले अलिकता हरियो घाँस बाख्राको सामु राखिदिए। बाख्रोले त्यो घाँस खाइदियो। त्यसपछि राजाले भने, तैँले यसलाई पेटभरि खाना दिएको रहेनछस्, होइन भने यो घाँस किन खान लाग्थ्यो त? धेरैले बाख्रोको पेट भर्ने कोसिस गरे, तर जसै दरबारमा उसका सामु घाँस हालिदिन्छन् ऊ घाँस खान थाल्छ। एउटा सत्सङ्गीले सोच्यो, राजाको यो घोषणामा केही रहस्य छ, तत्त्व छ, म जुक्तिले काम गर्छु। उसले बाख्रो चराउन लग्यो। जसै त्यो बाख्रो घाँस खान भनी जान्थ्यो, उसलाई लट्ठीले मुखमा टुक्का हान्थ्यो सत्सङ्गीले बाख्रोको मुखमा। सारा दिनभरि कयौँ पटक भयो। अन्तत बाख्रोले सोच्यो, यदि मैले घाँस खाने कोसिस गरेँ भने कुटाइ खानुपर्छ, पिटाइ खानुपर्छ। बेलुका त्यो सत्सङ्गी बाख्रो लिएर दरबारमा आयो। बाख्रालाई घाँस पटक्कै खान दिएको थिएन तापनि राजालाई भन्यो, मैले यसलाई पेटभरि खुवाएको छु, त्यसकारण यसले अब अलिकति पनि घाँस खाँदैन, परीक्षा गरेर हेर्नुहोस् त भन्यो सत्सङ्गीले। राजाले घाँस हाले। ल हेर्नुहोस्, राजाले घाँस हाले, तर बाख्रोले हेर्नु त के त्यो घाँसपट्टि फर्केर पनि हेरेन, सुँघ्दा पनि सुँघेन। बाख्राको मनमा घाँस खाएँ भने चुटाइ खानु पर्ला भन्ने थियो। हेर्नुहोस्, यो कथा अति पवित्र छ। चुटाइ खानु पर्ला भन्ने थियो, गाडिएको थियो मनमा, त्यस कारणले उसले बाख्रोले घाँस खाएन। यो बाख्रो हाम्रो मन नै हो। यो पवित्र उदाहरण छ है, अति दिव्य बुझिने उदाहरण छ। बाख्रालाई घाँस चराउन लाने चाहिँ जीवात्मा हो। यो मनलाई मार, मन त हेर्नुहोस् यस्तो छ, यो मनलाई मार र मनमाथि अङ्कुश राख। मन सुध्रिएपछि जीवन सुध्रिनेछ र मनलाई विवेक रूपी लट्ठीले सधैँ पिट। विवेक रूपी लट्ठीले हाम्रो मन छ, खराब वासना नराम्रा कुरा जब मनमा उठ्यो, विवेक रूपी लट्ठीले पिट। भोगले जीव तृप्त हुन सक्दैन, त्यागमा नै तृप्ति अडिएको छ। मन अहन्ता र ममताले भरिएको छ। यो मनले जब केही माग्यो भने उसलाई विवेक रूपी लट्ठीले चुट। यो मनलाई जब यो मनले केही माग्यो भने के गर्ने? विवेक रूपी लट्ठीले यो मनलाई चुट भने, चुट्यो भने यो मन के हुन्छ? बसमा बस्छ। आफ्नो मनलाई ठिक ठाउँमा ल्याउनको लागि आफैभित्र रहेको विवेकले, लट्ठीले यो मनलाई हान्ने। हेर्नुहोस्, मनले जब केही माग्यो कि विवेक रूपी लट्ठीले चुट्यो भने मात्रै यो मन के हुन्छ? बसमा आउँछ। अति दिव्य उदाहरण हेर्नुहोस्, यो मनलाई बसमा राख्ने अति दिव्य उदाहरण छ। यसलाई हामीले अभ्यास गर्नु छ। अभ्यास नभइकन यो मनलाई ठिक ठाउँमा राख्न सक्दैनौँ। रामदास स्वामीले मनलाई ज्ञान दिएका छन्। हेर्नुहोस्, दृढ वैराग्य, तीव्र भक्ति र यम नियमका अभ्यासले चित्त बसमा हुन्छ र स्थिर हुन्छ। के चाहिन्दछ? दृढ वैराग्य, तीव्र भक्ति, यम नियमको अभ्यास। यतिले गर्दा मन चित्त बसमा हुन्छ, हाम्रो मन बसमा हुन्छ र स्थिर हुन्छ। अन्तमा बिस्तारै प्रकृति पनि अदृश्य हुन्छ। संसारमा वैराग्य ल्याउने एउटै उपाय छ, जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शन। यो श्लोक छ।
यस जगतमा सुखी हुने दुई मार्ग छन्, ज्ञान मार्ग र भक्ति मार्ग। जगतमा सुखी हुने दुईटा मार्ग। ज्ञान मार्ग भन्छ सबै कुरा छाडेर परमात्मातर्फ लाग। ज्ञान मार्गले के भन्छ? सबै कुरा छाडेर परमात्माको पछि लाग। बिना वैराग्य ज्ञान पाइँदैन। ज्ञान मार्गमा वैराग्य मुख्य हो। हेर्नुहोस्, ज्ञान मार्ग दुईटा मार्ग छन्। ज्ञान मार्गमा वैराग्य मुख्य हो। यसमा सबै कुरा छाडिदिनुपर्छ भनिन्छ ज्ञान मार्गमा। ज्ञानी सबै कुरा छाडेर एक भगवानलाई नै समातेर बस्छ ज्ञानी। र यस मार्गमा त्याग मुख्य छ। ज्ञान मार्गमा त्याग मुख्य छ। यस मार्गका आचार्य शिव हुन्। सर्वस्व त्याग गर्नु बडा कठिन काम हो। हेर्नुहोस्, सर्वस्व त्याग गर्न चाहिँ धेरै कठिन काम हो। भक्ति मार्ग भन्छ सर्वस्व त्याग कठिन छ, यसको अपेक्षा सबै कुरामा ईश्वर छन् भनेर सबैसँग विवेकपूर्ण प्रेम गर्दा असल हुन्छ। भक्ति मार्गमा चाहिँ सबैमा ईश्वर छन् भन्ने भाव राख्नु। यस मार्गमा भगवत भाव राखेर समर्पण गर्नु छ। भक्ति मार्गमा केही पनि छाड्ने कुरो छैन। हेर्नुहोस्, वैष्णवले भन्लान् केराको बोक्रामा पनि भगवान छन्, म यो गाईलाई खुवाउँछु। हेर्नुहोस्, यस्तो भाव हुन्छ। भक्ति मार्गमा समर्पण प्रधान हुन्छ। हामीले यो कुरा चाहिँ धेरै ख्याल राख्नुपर्छ। यस मार्गका आचार्य हुनुहुन्छ कृष्ण, ज्ञान मार्गका आचार्य हुनुहुन्छ शिव र भक्ति मार्गका आचार्य हुनुहुन्छ कृष्ण। भगवान श्रीकृष्ण प्रत्येक मानिसमा प्रेम गर्नुहुन्छ। भगवान कृष्ण यस मार्गमा प्रत्येक मानिससँग प्रेम गर्नुपर्छ। भगवान जस्तो प्रेमी न त कोही भएको छ न कोही होला। हामीले व्यवहारमा हाम्रा प्रेम पात्र हर समय बदलिन्छन्। हेर्नुहोस्, हामीले एउटै कहिले पनि नबदलिने प्रेम पात्र भनेको भगवान हुनुहुन्छ। भगवानसँग प्रेम गऱ्यौँ भने, श्रद्धा गऱ्यौँ भने कहिले पनि दुःख हुने छैन। यी कुरालाई पनि ख्याल राख्नुपर्छ। एकपटक भृगु ऋषि वैकुण्ठमा गए, भगवान सुतिरहनु भएको थियो। यो कथा हेर्नुहोस्, भृगुलाई उहाँ विलासी जस्तो लाग्यो र यसलाई ठुलो देवता भनेर कसले भन्ने। वैकुण्ठमा भृगु गएको बेलामा भगवान विष्णु शयन गरिराख्नु भएको थियो। भृगुलाई शङ्का लाग्यो कि विलासी पो रहेछन् कि, यसलाई यस्ता देवतालाई ठुलो कसले भन्ने। ऋषि त परीक्षा गर्न आएका थिए, त्यसकारण उनले सुतेका भगवानलाई छातीमा लात हाने। हेर्नुहोस्, भृगुले भगवानको छातीमा लात हाने। भृगु ऋषिले लात हाने, तर ती लात हान्नेसँग पनि प्रभुले प्रेम गर्नुहुन्छ। हेर्नुहोस्, भृगुले लात हाने पनि प्रभुले के गर्नुभयो? प्रेम गर्नुहुन्छ। ऋषिलाई मेरो छातीमा बडा कठोर छ र तिम्रा पाउ कोमल छन्, सायद चरणमा चोट लाग्यो होला भनेर भगवान ऋषिको पाउ मिच्न थाल्नुभयो। ल हेर्नुहोस्, कोही यस्तो होला छ कोही यस जगतमा यस्तो प्रेम गर्ने दोस्रो? सोच्नुहोस् त, आफ्नो छातीमा लात हान्नेलाई पनि उसको चरण मिच्ने कोही होला दोस्रो? विष दिनेलाई पनि कृष्ण प्रेम गर्नुहुन्छ। लक्ष्मीलाई नराम्रो लाग्यो, लक्ष्मीले भन्नुभयो यस्तो पनि कहीँ परीक्षा हुन सक्छ? परीक्षा गर्ने यो शैली राम्रो भएन। लक्ष्मीले भृगुले लात हान्दा म ब्राह्मणको घरमा जान्न। ल हेर्नुहोस्, लक्ष्मीले के भन्नुभयो? अबदेखि म कहिले पनि ब्राह्मणको घरमा जान्न। लक्ष्मीले ब्राह्मणलाई त्यागिदिनुभयो। त्यसैले त सामान्यतः ब्राह्मण गरिब नै हुन्छ। यो ख्याल राख्नुहोला, ब्राह्मण के हुन्छन्? लक्ष्मीले नै श्राप दिनुभएको छ कि भृगुले जुन दिन नारायणलाई छातीमा लात हान्नुभयो त्यस दिनदेखिबाट लक्ष्मीले के गर्नुभयो? म ब्राह्मणको घरमा जाँदिनँ भनेर श्राप गर्नुभयो। ज्ञानी मान्दछन् यो शारीरिक सम्बन्ध बनेपछि एउटै दुःख भएको छ, त्यसकारण उनीहरू शरीरसँग प्रेम गर्दैनन्। प्रेम गर्नु छ भने सबैसँग गर, कि प्रेम गर्नु छ भने सबैसँग एउटै व्यवहार गर। कोहीसँग पनि प्रेम गर्नु छैन भने कुनै कुरो भएन, तर आफ्नो शरीरसँग त प्रेम गर्दै नगर। हेर्नुहोस् कति दिव्य कुरा छ। यो शरीर हामी भन्छौँ मेरो शरीर कति दिव्य छ, कति पावन छ, कति राम्रो छ, म कति राम्रो छु, म कस्तो छु। मान्छेले आफ्नो शरीरमा नै मात्रै ख्याल राख्छ। यो शरीरमा कुनै पनि राम्रो कुरा छैन। हेर्नुहोस्, केवल एउटा परमात्मासँग प्रेम गर, सबैसँग प्रेम गर अथवा सबैको त्याग गर। यदि तिमी सबैको त्याग गर्न सक्दैनौ भने सबैमा ईश्वर भाव राखेर सबैसँग प्रेम गर। दुःख हुँदैन, कष्ट हुँदैन, चिन्ता हुँदैन, मोह हुँदैन। सबैबाट ममता त्याग र सबै कुरा ईश्वरमा समर्पित गर र सबै कर्मफल त्याग गर। कर्मफललाई पनि त्याग गर भनेको छ। हेर्नुहोस्, यो भागवत रहस्यमा त कर्मफललाई पनि त्याग गर भनेको छ। यो कुरा अति महत्त्वपूर्ण छ। सबैप्रति ममता मेरोपन हुनु नै समर्पण मार्ग हो। सबैप्रति ममता र मेरोपन हुनु नै के हो त? समर्पण मार्ग हो। कुनै खासप्रति ममता हुनु स्वार्थ मार्ग हो। कुनै व्यक्ति हामीले भन्छौँ यो मेरो मान्छे हो, यो अर्काको हो, जबसम्म यो भावना हुन्छ त्यसले कसैले कहिले पनि भगवानमा प्रेम गर्न सक्दैन, भगवानमा श्रद्धा गर्न सक्दैन, भक्ति गर्न सक्दैन। त्यही भएर यहाँ भनेको छ सबैप्रति ममता र मेरोपन हुनु नै समर्पण मार्ग हो। कुनै खासप्रति ममता हुनु स्वार्थ मार्ग हो। कुनै खासप्रति ममता हुनु स्वार्थ मार्ग हो। आज त सबै स्वार्थ मार्गी नै छन्। पैसो मारो परमेश्वर नै, पत्नी मारी गुरु, छैया छोकरा मरा शालिग्राम, पूजा कोनी करूँ। अर्थात् धन सम्पत्ति मेरा परमेश्वर हुन्, मेरी पत्नी नै मेरी गुरु हुन् र मेरा सन्तान नै मेरा शालिग्राम हुन्। अब म कसको पूजा गरौँ? ल हेर्नुहोस् है, मान्छेको बुद्धि के छ आजकल। धन सम्पत्ति नै मेरा परमेश्वर, ल सांसारिक मान्छेको आजकल हेर्नुहोस् कलिकालमा, र मेरी पत्नी नै मेरी गुरु, आफ्नी पत्नी नै गुरु मान्छन्, असल भए त हो, ठिकै छ। र मेरा सन्तान नै मेरा शालग्राम, सन्तानकै पूजा गरेको छ। हेर्नुहोस् कस्तो छ बुद्धि। त्यसपछि अब म कसको पूजा गरौँ? जो संसारमा जागृत हुँदैन त्यसले कहिल्यै पनि कृष्णलाई पाउन सक्दैन। यो ख्याल राख्नुहोला। कंस नै काम र अभिमान हो। कंस भनेको नै काम पनि हो र अभिमान पनि हो। त्यसले सबैलाई कारागृहमा राख्छ। कथा आध्यात्मिक दृष्टिबाट कथा छ। जागृत को हो? जसले मनबाट विषय सुख त्यागेर भगवानको नाम जप्छ त्यही नै जाग्रत हो। जगतमा जागृत भएको तुलसीदास भन्दछन्, जानिह तब ही जीव जग जाना, जब सब विषय विलास विराग। जब सबै विषयका विषयप्रति विलासप्रति वैराग्य उत्पन्न हुन्छ तब जानिलेऊ कि त्यो जीव जागेको छ। सबै विषयबाट जो विरागी छ त्यो व्यक्ति जागेको हो। कपिल भन्दछन्, सत्सङ्गबाट मन सुध्रन्छ माताजी, वासनाको त्याग गर्नाले मन सुध्रन्छ। वासनाको त्याग गर्नाले मन सुध्रिन्छ। विवेकी पुरुषले सङ्ग अथवा आसक्तिलाई आत्माको बन्धन मान्दछन्। जो विवेकी छ उसले सङ्ग अथवा आसक्तिलाई आत्माको बन्धन मान्दछन्। तर सन्त महात्माप्रति जब सङ्ग र आसक्ति हुन्छ तब मोक्षको द्वार खुल्छ। यो ख्याल राख्नुपर्छ। सत्सङ्ग सन्तप्रति जब हाम्रो आसक्ति हुन्छ, मोह बढ्छ, तब आसक्ति हुन्छ, तब के बुझ्नु पर्यो? हाम्रो मोक्षको द्वार खुल्यो। त्यसकारण सत्सङ्ग गर, सत्सङ्ग गर, नाम जप गर, खुब नाम जप गर, श्वास श्वासमा नाम जप गर। कलियुगमा यही नै भनिएको छ। कलियुगमा केवल नाम, भगवानको नाम नै आधार हो। देवहूति भन्नुहुन्छ, तिमी सत्सङ्ग गर भनेर आज्ञा त दिन्छौ, तर म त यस संसारमा कहीँ पनि कुनै सन्त त देख्दिनँ। देवहूतिले प्रश्न गर्नुहुन्छ। कपिल भन्दछन्, माता तब भनी ठान कि तिमी पापी हौ। कतै सन्त देख्दैन भने तिमी पापी छौ। पाप भएर त सन्तसँग भेट भएन। सन्तसँग भेट भए पनि सद्भाव हुँदैन। जब हामीसँग पाप हुन्छ, सद्भाव हुँदैन। सन्तलाई खोज्न तिमी कहाँ जाने? तिमी सन्त बन्यौ भने तिमी कहाँ सन्त नै भेट्न आउनेछन्। ल हेर्नुहोस्, हामी सन्त भयौँ भने हामी कहाँ सन्त नै भेट्न आउनेछन् भन्नुभयो। एकनाथ, तुकाराम, नरसिंह आदि के थिए त? यी सन्त हुन्, गृहस्थ थिए। तिनीहरू घरमै बसेर सन्त भएका थिए। ल हेर्नुहोस् है, यो कथा अति मार्मिक छ। एकनाथजी महाराजजी, तुकाराम, नरसिंह मेहता यी अति महान सन्त। सन्तको लक्षण जीवनमा घटित गराउन सक्यौ भने तिमी सन्त बन्छौ। बिना सत्सङ्ग सुख मिल्दैन। स्वयं सन्त नबनिकन सच्चा सन्त पाइँदैन। जस्तो दृष्टि उस्तै सृष्टि। क्रोधको कारण हनुमानलाई सेतो फुल पनि रातो देखियो। ल हेर्नुहोस् है, क्रोधको कारणले गर्दा हनुमानजीलाई एकपटक सेतो फुल पनि रातै देखियो क्रोधले गर्दाखेरि। एकनाथ महाराजजीले रामायणको सुन्दरकाण्डमा कथा भनिराखेका थिए। एकनाथ महाराजजीले यस सुन्दरकाण्डका सबै कुरा सुन्दर छन् भनिराखेका थिए। सुन्दरकाण्डको यो नाम यस कारणले राखिएको हो कि यसमा हनुमानलाई माता सीताको पराभक्तिको दर्शन भएको थियो। सुन्दरकाण्डमा अति पावन छ रामायण कथा। हेर्नुहोस्, ब्रह्मचर्य र रामनाम भयो भने संसार सागर तर्न सकिन्छ। दुईटा कुरा, ब्रह्मचर्य पनि चाहियो र भगवानको राम नाम पनि मुखमा चाहियो, मनमा चाहियो, तब संसार तर्न सकिन्छ, सागर तर्न सकिन्छ। सागर पारी तरेर हनुमान अशोक वनमा पुगे। अनि ब्रह्मचारी पनि थिए र राम नाम कहिले पनि छोड्दैनथे। झार समुद्र तरे र अशोक वनमा पुगे, लङ्का पुगे। एकनाथ महाराजजी कथामा भन्दछन्, हनुमान अशोक वनमा आउँदा त्यहाँ सुन्दर सेता फुल फक्रिएका थिए। जहाँ सीता अशोक वन, जहाँ भक्ति, त्यहीँ अशोक अथवा शोकको अभाव। हनुमान त्यहाँ कथा सुन्न भनी आएका थिए। उनले प्रकट भएर विरोध गर्दै भने, महाराज तपाईँ गल्ती भन्दै हुनुहुन्छ। अशोक वन त्यस समयमा राता फुल फक्रिरहेका थिए, सेता होइन। हेर्नुहोस्, हनुमानले रातो फुल देख्नुभयो। मैले आफ्नै आँखाले देखेको थिएँ। एकनाथ महाराजजीले भने, म त आफ्नो सीतारामलाई मनाएर कथा भनिरहेछु, आफ्नो सीतारामलाई मनाएर कथा भनिरहेछु र मैले जस्तो देखेँ त्यस्तै भनिरहेछु। अन्त्यमा यस झगडालाई लिएर दुवै श्रीरामसँग गए। हेर्नुहोस्, रामचन्द्रजीले भन्नुभयो, तिमीहरू दुवैजनाको कुरा ठिक छ। क्रोधवेशले राता आँखा भएका कारण हनुमानले फुल रातो देखेका हुन्, अन्यथा फुल त सेतै थिए। ल, जसको दृष्टि जस्तो हुन्छ उसले त्यस्तै सृष्टि देख्छ। हेर्नुहोस् है, हाम्रो दृष्टि जस्तो छ सृष्टि त्यस्तै देखिन्छ। हामी भन्छौँ संसार बिग्रियो, जगत बिग्रियो, मान्छे बिग्रियो, तर ज्यादा जसो मान्छेको मन नै बिग्रिएको छ। यो संसार न पहिला नै बिग्रिएको थियो न त अहिले नै बिग्रिएको छ। दुर्योधनले जगतमा कोही पनि सन्त फेला पारेन, उसलाई सबै दुर्जन भए। युधिष्ठिरले कोही दुर्जन भेटेनन्, उनले सबैलाई सज्जन नै पाए। हेर्नुहोस्, दुर्जनको मन दुष्ट थियो। सन्तहरूको धर्म लक्षणमा तितिक्षालाई प्राधान्य दिएको छ। हाम्रो धर्म लक्षणमा तितिक्षा चाहिँ मुख्य हो। हेर्नुहोस्, तितिक्षमा दमस्तेयम भनेको छ नि, सहने, अतिशय सहने। सहन गर्यो भने सुखी हुनेछौ। जुन कुरामा पनि सहन गर्यो भने बडा सुखी हुन्छौ। सन्तहरूको चरित्र पढ्ने गरौँ। हेर्नुहोस्, हाम्रो जीवन सफल पार्नु छ भने एकपटक सन्तहरूको जीवनी पढ्ने गरौँ, बानी बसालौँ। सन्तहरूले कति दुःख सहनु परेको छ, तर ती दुःखको सन्तमा कुनै पनि केही असर पर्दैन। हेर्नुहोस्, त्यो दुःखले सन्तहरूमा केही असर पर्दैन। अतिशय सहनले जसले सहन्छ त्यही नै सन्त हो। हेर्नुहोस्, यो कुरा हजुरहरूले बुझ्नुहोला। हाम्रो जीवनमा पनि एकपटक सन्त भाव आओस्। सन्त हुनु छ, सन्त शान्त हुनु छ, मनलाई एकाग्र गर्नु छ, सबैमा समभाव राख्नु छ, सबैमा ईश्वर भाव राख्नु छ। मन ठिक भएन भने हाम्रो सम्पूर्ण कर्म जति के हुन्छ, विफल हुन्छ। हेर्नुहोस्, एकनाथ महाराज, अब एउटा उदाहरण आयो सन्तहरूको जीवनी। एकनाथ महाराज पैठणमा बस्नुहुन्थ्यो। गोदावरी नदीतिर जाने बाटोमा एउटा पठान बस्थ्यो। एकनाथ महाराजजी त्यही बाटोबाट स्नान गर्ने जानुहुन्थ्यो। त्यस पठानले महाराजलाई अति सताउँथ्यो, तर महाराज सबै कुरा सहनुहुन्थ्यो। यस्तो थियो। एक दिन पठानले सोच्यो, यी ब्राह्मण रिसाउँदैनन्, त्यसकारण आज म यिनलाई क्रोधित पारेरै छाड्छु। हेर्नुहोस्, नरिसाउने व्यक्तिलाई एकनाथ कहिले रिसाउनुहुन्थेन। महाराज स्नान गरेर फर्किरहेका थिए। त्यो पठानले महाराजजीलाई थुकिदियो। हेर्नुहोस्, महाराज दोस्रो पटक स्नान गर्न गए, फेरि पनि पठानले महाराजमाथि थुकिदियो। कयौँचोटि यो क्रम चलिरह्यो, तैपनि महाराजजी क्रोधित भएनन्। हेर्नुहोस्, कयौँ पटक थुक्यो। हामीलाई एकपटक कसैले अलिकति गाली गरोस् त हामी सहन सक्दैनौँ, म त कयौँ पटक थुकिदियो। हेर्नुहोस्, पठानले एकनाथ महाराजजीलाई क्रोधित भएनन्। उनी गोदावरीसँग उनी भन्न थाले, तिम्रो कृपा हुनाले तिमीले मलाई स्नान गर्न पटक पटक बोलाइराखेकी छौ। त्यो पठान चाहे दुर्जनता गरिराखोस्, म सज्जनता छाड्न सक्दिनँ। पठानले 108 पटक महाराजजीलाई थुक्यो। 108 पटक। हेर्नुहोस्, महाराजजीलाई थुक्यो। त्यति नै पटक महाराजजीले गोदावरीमा स्नान गरे। हेर्नुहोस्, त्यति नै पटक महाराजजीले गोदावरीमा स्नान गरे। अन्त्यमा त्यो पठान लज्जित भयो। उसले महाराजको गोडा छोएर क्षमा माग्यो। उसले भने, महाराज तपाईँ सन्त हुनुहुँदो रहेछ, ईश्वर हुनुहुन्छ, मैले यहाँलाई चिन्न सकिनँ। महाराजले उत्तर दिए, क्षमाको कुनै प्रश्न नै छैन। महाराजजीले उत्तर दिनुभयो, क्षमाको कुनै प्रश्न नै छैन। तिम्रो कारणले गर्दा आज मलाई 108 पटक गोदावरीको स्नानको पुण्य मिल्यो। शान्ति त्यसैसँग बसिरहन्छ जो भित्र ईश्वरसँग सम्बन्ध बनाउँछ। जो ईश्वरबाट टाढा रहन्छ त्यसलाई शान्ति कहाँबाट होला? हेर्नुहोस्, कपिल भन्दछन्, माता जो ज्यादा सहन गर्छ त्यही नै सन्त बन्न सक्छ। कपिल देवले भन्नुभयो देवहूतिलाई, जसले ज्यादा सहन गर्छ त्यही नै सन्त बन्न सक्छ। अतिशय विपत्तिमा पनि जो ईश्वरको अनुग्रह सम्झन्छ त्यही नै महान वैष्णव हो। हेर्नुहोस्, हामी सामान्य विपत्तिमा पनि आत्तिन्छौँ, तर अतिशय विपत्तिमा पनि जसले ईश्वरको अनुग्रह सम्झन्छ त्यही नै महान वैष्णव हो। वैष्णव भनेको दुष्ट मानिसले कसैलाई पनि असल देख्न सक्दैन। हेर्नुहोस्, जो दुष्ट छ नि, दुष्टले के गर्छ, कसैलाई असल देख्न सक्दैन। हामीले ख्याल राख्नुपर्छ, हाम्रो नजरमा, हाम्रो सोचमा यदि कसैलाई असल देख्दैनौँ भने हामी दुष्ट छौँ। यो भावलाई त्याग्नु पर्यो। दुष्टहरूले तुकारामलाई गदामाथि बसाए। हेर्नुहोस्, यो दृष्टान्त छ। तुकारामकी पत्नीलाई बडा दुःख लाग्यो, तर तुकारामले उनीसँग भने, मेरो विठ्ठलनाथले मलाई जुन गरुड पठाइदिएका छन् म त्यसैमाथि चढेको छु। सबैले गदा देखे, तर त्यसो भनेपछि तुकारामकी पत्नीले पनि गरुड देखिन्। जगतमा सबै कुरा सहँदै गर, हर कुरा सहु, हर कुरा सहु, सहने, अतिशय सहने। के गर्ने? भगवानमा अति प्रेम गर्ने, अति सहने, अति भगवानको नाम जप गर्ने, यी कुराहरूलाई ख्याल राख्ने। हर समय, हर समय, एक क्षण पनि श्वास श्वासमा भगवानको नाम जप गर्ने। जगतमा अन्धकारको अस्तित्व छ, त्यसकारण प्रकाशको मूल्य छ। सन्तको पहिलो लक्षण हो तितिक्षा, दोस्रो लक्षण हो करुणा र तेस्रो लक्षण हो देहधारीप्रति सुहृद भाव। तीनटा कुरा। सन्तको पहिलो लक्षण हो दीक्षा, दोस्रो लक्षण हो करुणा, तेस्रो लक्षण हो देहधारीप्रति सुहृद भाव। अजात शत्रु, शान्त, सरल स्वभाव, यी आदि पनि के हुन् त सन्तका लक्षण हुन्। शान्तिको प्रतीक्षा प्रतिकूलमा पनि हुन्छ। हेर्नुहोस्, अर्थ धन सम्पत्तिसँग प्रतिदिन सम्बन्ध राख्छौँ हामी, तर त्यससँग परमात्मासँग पनि त्यससँगै परमात्मासँग पनि सम्बन्ध राख्यो भने सम्पत्ति पनि पाइने भयो, शान्ति पनि पाइने भयो। हेर्नुहोस् यो कुरा भागवतकार भन्नुहुन्छ, यस जीवन गाडीको केवल फलेक नै फेर्नुपर्छ, ईश्वरका निम्ति केही न केही त्याग गर। कति दिव्य कुरा छ हेर्नुहोस्। कति अहिलेसम्म मैले हजुरहरूलाई यति दिव्य कुरा बताएँ, कहाँ कहाँबाट हेर्नुभयो, कहाँ कहाँबाट सुन्नुभयो। हेर्नुहोस्, प्रत्येक क्षण सन्तहरूका चरित्र सुन्ने, तितिक्षु हुन सिक्ने, सहन सक्ने, हर कुरालाई अतिशय सहने। हेर्नुहोस्, सहने व्यक्ति नै शान्त हुन्छ, सन्त हुन्छ। यी कुराहरूलाई मेरो युट्युब च्यानल गार्गी चौलागा युट्युब च्यानलबाट हेरिराख्नु भयो होला, सुनिराख्नु भयो होला। हजुरहरूले सुनेर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है। मेरो दैनिक म यस्तै सत्सङ्ग कथा लिएर उपस्थित हुनेछु। म सकभर यही समयमा लाइभमा आउनेछु, नमिले पनि म दिनमा एकपटक म लाइभमा आउनेछु। हजुरहरूले सब्सक्राइब गर्नुभयो भने हजुरले सिधै मेरो यो लाइभ प्रसारण सुन्न सक्नुहुन्छ। सब्सक्राइब गर्नु भएन भने सर्च गरेर हेर्नुपर्ने हुन्छ, सुन्नुपर्ने हुन्छ। हजुरहरू झुक्किनुहुन्छ कुन समयमा लाइभ भयो भनेर, सुन्न सक्नुहुन्न, भुल्नुहुन्छ। त्यस कारणले गर्दा लाइभ पनि हेर्ने बानी बसालौँ, सब्सक्राइब गर्ने पनि बानी बसालौँ। यस्ता दिव्य कथा, यो दिव्य वाणी हेर्नुहोस्, एकपटक यो भागवत रहस्य कथालाई हजुरहरूले सुन्नुभयो भने हाम्रो जीवन नै बदल्न सक्छौँ। हाम्रो जीवन बदलिन्छ। हाम्रो जीवनको लक्ष्य के हो, मानव जीवनको लक्ष्य पूर्ण हुन्छ। अति दिव्य पावन सत्सङ्ग छ। हेर्नुहोस्, यसरी बताएको छ, सन्त पुरुष प्रभुको हितार्थ सर्वस्व त्याग गर्छन्। जो सन्त छ नि उसले प्रभुको हितको लागि सर्वस्व नै त्याग गर्छन्। हेर्नुहोस्, सर्वस्व त्याग गर्छन्। मत्कृते त्यक्त कर्माणि त्यक्त सो जनबान्धवा भनेको छ। सन्तले म अर्थात् परमात्माको लागि सम्पूर्ण कर्म तथा आफ्ना सङ्गी सम्बन्धी त्याग गर्छन् सन्तले। सन्त परमात्माका निम्ति संसारका विषयहरू बुद्धिपूर्वक त्याग गर्छन्। परमात्माका निम्ति संसारका विषयहरू बुद्धि र विवेकपूर्वक के गर्छन् त? त्याग गर्छन्। भगवान परीक्षा गरेर मात्रै आफ्नो गराउनुहुन्छ। हेर्नुहोस्, भगवानले हर समय हाम्रो परीक्षा गर्नुभएको हुन्छ। भुखे मारौँ भुखे सुबाडौँ तननी पाणौँ छाल पछि करी सन्याल। अति दिव्य कहावत छ। हेर्नुहोस्, म भोकले व्याकुल गराउँला, भोकै नै सुताउँला, शरीरलाई गलाइदिउँला र अनि मात्रै उसलाई मालामाल गराइदिउँला। भगवानले त यो सोच्नुहुन्छ। हेर्नुहोस्, पहिला भोकले व्याकुल गराइदिनुहुन्छ, भोकै सुताइदिनुहुन्छ, शरीरलाई गलाइदिनुहुन्छ र अनि मात्रै उसलाई मालामाल गराइदिनुहुन्छ। सिधै भगवानले नरसिंह मेहताको कति पटक परीक्षा लिनुभयो। हेर्नुहोस्, भगवानले नरसिंह मेहताको कति पटक परीक्षा लिनुभयो। हे भगवान, यस कलियुगमा तपाईँ यस्तो परीक्षा लिनुहुन्छ र त कोही तपाईँको सेवा गर्न सक्दैन। नरसिंह मेहताले भन्नुभयो। भगवान परायण भएर भगवानको कथाहरूको श्रवण कीर्तन गरून्, भगवानमा नै चित्त रमाइरह्यो भने भक्तिको विकास हुन्छ। भक्तिको विकास हुनको लागि भगवानकै कथा श्रवण कीर्तन गरून् र भगवानमै चित्त रमाइराख्यो भने भक्तिको विकास हुन्छ। भगवानको कथा सुन्नाले श्रद्धा दृढ हुन्छ। हेर्नुहोस् है, भगवानको कथा सुन्नाले के हुन्छ? श्रद्धा दृढ हुन्छ। त्यसपछि भगवानप्रति आसक्ति बढ्छ। आसक्ति बन्नाले व्यसनात्मिका शक्ति प्राप्त हुन्छ। जसको भक्ति व्यसनात्मिका बन्ला त्यसको मुक्ति सुलभ छ। भगवानमा भक्ति व्यसन जस्तो हुनु पर्यो। जस्तै हामीलाई के खाने, सुपारी खाने बानी छ, अनेक सुर्ती खाने बानी छ, ती बानीलाई त्यागेर भगवानको स्मरण गर्ने, भगवानको कथा सुन्ने व्यसन बनाउने, अरू बाहिरी व्यसन नबनाउने। भक्ति जब व्यसन झैँ उत्कृष्ट बन्छ तब के हुन्छ? ईश्वर नजिक जीव पुग्दछ। हे माता, तीव्र भक्ति बिना मुक्ति पाउन सकिँदैन। यो कसले भनेको त? भगवान कपिलदेवले माता देवहूतिलाई भन्नुभएको। तीव्र भक्तिको अर्थ हो व्यसनात्मिका भक्ति। हेर्नुहोस्, तुकारामले भक्तको बडा राम्रो व्याख्या गरेका छन्। एक क्षण पनि जो भगवानसँग विभक्त हुन पाउँदैन त्यही भक्त हो तीव्रेण भक्ति योगेन। माता देवहूतिलाई तीव्र भक्ति गर्ने आज्ञा दिनुभयो कपिलदेवले। तीव्र भक्तिको अर्थ एक क्षण पनि ईश्वरसँग विभक्त नहुनु। यसरी प्राकृतिक गुणद्वारा निष्पन्न शब्दादि विषयको त्याग गरेर वैराग्ययुक्त ज्ञानबाट, योगबाट र म प्रति गरिएको सुदृढ भक्तिबाट मानिसले आफ्नो यसै देहमा आफ्नो अन्तरात्मा समानको मलाई प्राप्त गर्छ। भगवान कपिलदेवले माता देवहूतिलाई दिव्य ज्ञान दिनुभयो। हेर्नुहोस्, अति पावन ज्ञान। भगवानको अहैतुकी निष्काम भावना भक्तिभन्दा श्रेष्ठ छ। हेर्नुहोस्, कपिल भगवान माता देवहूतिलाई भन्नुहुन्छ, यी सब जो दृश्यमान छन् हे माताजी, यी सत्य होइनन्। जति देखिएका छन् यी सत्य होइनन्। स्वप्न असत्य हुँदा हुँदै पनि सुख दुःख दिन्छ। स्वप्न के छ त? मिथ्या छ। असत्य हुँदा हुँदै पनि दुःख सुख हुन्छ। र जस्तो प्रकार स्वप्न देख्नेलाई आफ्नो टाउको नकाटिए पनि उसलाई काटिएको भ्रान्ति हुन्छ। स्वप्नमा कुनै कुनै बेला हजुरहरूले आफ्नो टाउको काटिएको पनि देख्नुभयो होला। त आफ्नो टाउको काटिएको पनि भ्रान्ति हुन्छ। कुनै बेला वास्तवमा काटिएको हुँदैन तापनि त्यो भ्रान्ति हुन्छ र रुन थाल्छ। त्यस्तै प्रकारले अविद्याका कारण जीवात्मालाई सब भ्रान्ति हुन्छ, सब भ्रान्ति हो। यसलाई नै माया भनिन्छ। हेर्नुहोस्, अति गूढ रहस्य ज्ञान दिँदै हुनुहुन्छ। वस्तु नभए पनि त्यो स्वप्नमा देखिन्छ। त्यस्तै किसिमबाट तात्विक दृष्टिले केही नहुँदा पनि जाग्रत अवस्थामा माया र अज्ञानका कारणले सब कुराको आभास हुन्छ। कपिल अगाडि भन्छन्, माता जगत स्वप्न जस्तो लाग्छ, कसैलाई जगतको पदार्थका निम्ति मोह नजागोस्, कसैलाई जगतका पदार्थका निम्ति मोह नजागोस् भनेर यो सिद्धान्त भागवतमा बराबर भन्ने गरिन्छ। संसारका विषयप्रति पूर्ण वैराग्य होस् भनेर यस्तो भनिएको हो। अलिकतिसम्म वैराग्य भएन भने पनि हाम्रो तीव्र भक्ति हुन सक्दैन। सांसारिक सुखको उपभोगको लोभ रहेसम्म हामी सुतेकै छौँ। र हेर्नुहोस्, रातिको स्वप्नको कुरा त के, सांसारिक सुखको उपभोगको लोभ रहेसम्म हामी अहिले पनि सुतेकै छौँ, निदाएकै छौँ, स्वप्नमा नै छौँ। जागा हुनेले नै कृष्णलाई भेट्छ। सुख भोग्ने इच्छा बडा दुःखद छ। भगवानका ध्यानमा जगत बिर्सिएपछि ब्रह्म सम्बन्ध जोडिन्छ। भगवानको ध्यानमा जगत बिर्सिएपछि ब्रह्म सम्बन्ध जोडिन्छ। ध्यान गर्दा पहिले शरीर थिर गर, आँखा थिर गर, अन्त्यमा मन थिर गर। ध्यान गर्दा के गर्ने? पहिला शरीर थिर गर्ने, त्यसपछि आँखा स्थिर गर्ने, त्यसपछि मन थिर गर्ने। भगवानको ध्यान गर्ने विधि बताउनु भयो कपिलदेवले। शरीर आँखा थिर नभएसम्म मन थिर हुन सक्दैन। आँखामा कृष्ण थिर भएपछि मन शुद्ध हुन्छ। भागवत गोवर्धन नाथको स्वरूप हो। यो भागवत के हो त? गोवर्धन नाथको स्वरूप हो। श्रीकृष्णको स्वरूपमा ध्यान राखेर कथा सुन र आँखा श्रीकृष्ण र प्राण कानमा थिर गरेर कथा सुन। ध्यान गर्नेले एक आसनमा बसोस् र मन थिर गरोस्। ध्यान गर्दाखेरि संसारलाई मनबाट बाहिर निकालिदेऊ। ध्यान गर्नाले मन थिर हुन्छ। बिना ध्यानको दर्शन परिपूर्ण हुँदैन। ध्यानको महिमा बताउनुभयो। भोग भूमिमा बसेर भगवानको ध्यान गर्नु बडा अप्ठ्यारो हुन्छ। संसारमा बसेर ज्ञान भक्तिमा निष्ठा राख्न सजिलो छैन। भूमिको मनमाथि प्रभाव पर्छ। हामी कस्तो ठाउँमा बसेका छौँ, शुद्ध छ कि छैन, पवित्र छ कि छैन। ध्यान गर्नेले पवित्र र एकान्त स्थानमा बसेर ध्यान गर्नु आवश्यक हुन्छ। कपिल भन्दछन्, माता जसलाई ध्यान गर्नु छ त्यसले परिमित मात्रामा पवित्र भोजन गरोस्। जसलाई ध्यान गर्नु छ भने थोरै भोजन गरोस्।
पवित्र भोजन गरोस्, अजीर्ण हुन्छ। मान्छे आजकल रोगी किन भएको त भन्दा अपवित्र भोजन छ, अजीर्ण हुने गरी खाएको छ, अनगिन्ती रोग लागेको छ। त्यसकारण अजीर्ण हुने, जसलाई अजीर्ण हुन्छ त्यसले ब्रह्मचर्यको सेवन गर्न सक्दैन, ब्रह्मचर्यको पालन गर्न सक्दैन। ध्यान गर्नेले चोरी नगरोस्। हेर्नुहोस्, जसले ध्यान गर्नु छ चोरी नगरोस्, अस्तेयम भनेको छ। मानिस कतिपटक आँखा र मनले पनि चोरी गर्छ। अन्य वस्तु सरह मानसिक चिन्तन पनि चोरी हो। हेर्नुहोस्, जो ध्यान गर्न चाहन्छ त्यसले ब्रह्मचर्यको पालन गर्नुपर्छ। सबै इन्द्रियले ब्रह्मचर्यको पालन गरोस्। कति मानिस शारीरिक ब्रह्मचर्यको पालन त गर्छन् तर मानसिक ब्रह्मचर्यको पालन गर्दैन। हेर्नुहोस्, ब्रह्मचर्यको मानसिक भङ्ग शारीरिक भङ्ग जस्तै हो। मनले काम सुख चितायो भने पनि ब्रह्मचर्य भङ्ग हुन्छ। हेर्नुहोस्, केवल शरीरले मात्रै होइन, मनले पनि ब्रह्मचर्यको पालना गरोस्। एक दिन ब्रह्मचर्यको भङ्गले 40 दिनसम्म मन थिर हुन सक्दैन। हेर्नुहोस्, कति दिन बिग्रँदो रहेछ। एक दिनको ब्रह्मचर्यको भङ्गले 40 दिनसम्म मान्छेको मन बिग्रिन्छ, मन ठिक ठाउँमा हुँदैन। देह भाव रहेसम्म धर्मलाई नछोड, देह भाव रहेसम्म धर्मलाई नछोड। यसपछि विधि बताइएको छ, त्यसको वर्णन अघि नै भइसकेको छ। हेर्नुहोस्, ब्रह्मचर्यको विधि बताएको छ। कपिल भगवानले माता देवहूतिलाई ध्यान गर्न भन्नुभयो। ध्यान बिना ईश्वरको अनुभव हुँदैन, ध्यान बिना ईश्वरको अनुभव हुँदैन। माताजी, राति सुत्नुभन्दा अघि प्रभुको ध्यान गर। हेर्नुहोस्, राति सुत्नुभन्दा अघि के गर्ने? प्रभुको ध्यान गर्ने। उनी भन्दछन्, माता परमात्माको अनेक स्वरूप छन्, परमात्माका अनेक स्वरूप छन्, यीमध्ये कुनैलाई पनि इष्टदेव मानेर ध्यान गर्नु, यीमध्ये कुनैलाई पनि इष्टदेव मानेर ध्यान गर्नु। व्यासले कुनै विशेष स्वरूपको आग्रह गर्नुभएको छैन, यसैको ध्यान गर्नु भन्नुभएको छैन। सत्य स्वरूप, सत्यम परम धीमहि भनिएको छ। सत्य स्वरूपको ध्यान गर्नु, जुन स्वरूप मनपर्छ उनैको ध्यान गर। हे माता, तिमी चतुर्भुज नारायणको ध्यान गर। कपिल देवले के भन्नुभयो माता देवहूतिलाई? चतुर्भुज नारायणको ध्यान गर्नुहोस्। ध्यान गर्नुभन्दा अघिबाट ठाकुरसँग सम्बन्धित स्थापित गर्नु जरुरी छ। ध्यान गर्नुभन्दा अगाडि ठाकुर भगवानसँग सम्बन्ध जोड्नु जरुरी छ। दास्य भक्तिमा पहिलो चरणमा स्थिर गर्नुपर्छ दृष्टि। दास्य भक्तिमा पहिला के गर्नु पर्यो? दृष्टि चरणमा स्थिर गर्ने। बारम्बार मनलाई कुनै पनि एक स्वरूपमा स्थिर गर्ने। ध्यानमा तन्मय भएपछि के हुन्छ? संसार विस्मरण हुन्छ। जब ध्यानमा तन्मय होइन्छ तब के हुन्छ? संसार विस्मरण हुन्छ। ध्यानमा देहभाव र जगतभाव विस्मृत हुन्छ। ध्यानमा देहभाव र जगतभाव विस्मृत हुन्छ। जसै संसारको विस्मरण हुँदै जान्छ तसै प्रभुको स्मरणमा आनन्द आउँदै जान्छ। हेर्नुहोस् है, आज म हजुरहरूलाई ध्यानको महिमा बताइराखेको छु। ध्यान कसरी गर्ने, ध्यानको विधि के हो। ध्यान गर्नको लागि पहिला शरीर स्थिर गर्ने, आँखा स्थिर गर्ने, मन स्थिर गर्ने र भगवान कुनै एक स्वरूपको विग्रहमा मनलाई टिकाउने, यसरी गर्ने। चिनीको एउटा पुतली समुद्रको गहिराईमा गई। उदाहरण, नाप्नलाई भित्र गयो तर गएको गए भयो। चिनी अब समुद्रको गहिराई नाप्न जाँदा के हुन्छ? त्यही परमात्मा समुद्र जस्तै व्यापक हुनुहुन्छ, विशाल हुनुहुन्छ। ज्ञानी पुरुष परमात्मा स्वरूपसँग त्यसरी नै पग्लिन्छ। हेर्नुहोस्, ज्ञानी पुरुष ध्यान गर्ने मानिस ध्यान गर्दा गर्दै देहमा मिल्न जान्छ। कति पवित्र कुरा। मैले बताएको उदाहरण बुझ्नुभयो हजुरहरूले। चिनीको एउटा पुतली छ, चिनीबाट बनाएको पुतली एउटा समुद्रको गहिराई नाप्नको लागि भित्र गयो तर गएको गए भयो। के भयो त? त्यही मिल्यो, पग्लिन्छ चिनी। त्यस्तै गरी साधकले आफ्नो साधनद्वारा ध्यान गर्दा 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 के हुन्छ त? ध्येय ईश्वर तत्त्व, परमात्मा तत्त्वमा नै के हुन्छ? ईश्वरको गहिराई खोज्न जाँदा त्यहीँ डुब्छ, त्यहीँ हराउँछ।
त्यसैमा आनन्दमा रमाउँदछ। यही अद्वैत हो। हेर्नुहोस्, अद्वैत भनेको के हो त? अद्वैत यही हो। ध्यान गर्ने मानिसको अहम र मेरोपन ईश्वरसँगै मिल्छ। देह भाव विस्मृत भएपछि जीव र शिव के हुन्छ? एक हुन्छ। हेर्नुहोस्, केही ज्ञानीहरू भेदभावले ध्यान गर्छन्, केही ज्ञानीहरू भेदभावले ध्यान गर्छन् त केही ज्ञानीहरू अभेदभावबाट, पहिले भेदभावबाट ध्यान गर्छन् र पछि अभेदभावले। फेरि जीवको जीवत्व ईश्वरमा मिल्न जान्छ, जीवत्व स्वतन्त्र बस्न पाउँदैन। जसरी किरोले भँवराको स्मरण गर्दै स्वयं भँवरो हुन्छ, यो कथा छ हेर्नुहोस्। किरोले भँवरोको स्मरण गर्दा गर्दै स्वयं भँवरो हुन्छ, त्यस्तै गरी जीवले ईश्वरको चिन्तन गर्दा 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 स्वयं के हुन्छ? ईश्वर नै हुन्छ। ल हेर्नुहोस् है, यो कुरो चाहिँ बडा महत्त्वपूर्ण कुरा। हामीलाई ईश्वर हुनु छ, ईश्वरको चिन्तन गरेर ईश्वर बन्नु छ। जगतका सबै कुरा हामीलाई कुनै पनि सार्थकता छैन। त्यसकारण दुवैको मिलन भएपछि जीव भाव रहँदैन। तुलसीदासले रामचरित मानसमा भन्नुभएको छ, सोही जानही जेही देहु जनाई, जान त तुम है तुम है होई जाई। तुलसीदासले भन्नुभएको छ, तर त्यसलाई कसले थाहा पाउन सक्छ त? जसमाथि ती प्रभु स्वयं कृपा गर्नुहुन्छ उसैले प्रभुलाई थाहा पाउन सक्छ र थाहा पाएपछि ऊ प्रभुमा तन्मय हुन्छ। ध्याता जुन स्वरूपको ध्यान गर्छ त्यही ध्येयको शक्ति ध्याता र ध्यानकर्तामा आउँछ। हेर्नुहोस्, शङ्कराचार्यको जीवनमा एउटा ठूलो प्रसङ्ग छ। एउटा यवनले भन्यो, म भैरव यज्ञ गर्न चाहन्छु। हेर्नुहोस्, भैरव यज्ञमा पृथ्वीको चक्रवर्ती राजाको टाउको आहुति दिनुपर्छ। भैरव यज्ञमा के गर्नुपर्छ? पृथ्वीको टाउको यज्ञ गर्नुपर्छ। त्यो त पाइँदैन, त्यसकारण तिमी नै आफ्नो शिर देऊ। ल, तिमीले नै भनेका छौ कि आत्मा देहबाट भिन्न छ, परमात्माबाट भिन्न छ, देहदानबाट तिमी मर्ने छैनौ, त्यसकारण शिर मलाई देऊ। यस्तो भन्नुभएको छ। शङ्कराचार्यले भने, मेरो शिरबाट यदि तिम्रो काम बन्न सक्छ भने लैजाऊ। हेर्नुहोस्, भगवान शङ्कराचार्यले आफ्नो शिर पनि लैजाऊ भन्नुभयो। शङ्कराचार्यको देहाभिमान घटिसकेको थियो, त्यसकारण उनी शिर दिन तयारी भए। उनले भने, जब शिष्य यहाँ नहोला, म ध्यानमग्न होला, तब आएर मेरो शिर लिएर जानु। भगवान शङ्कराचार्यले भन्नुभयो। एक दिन मठमा जब अरू कोही थिएनन् तब त्यो यवन शिर लिन आयो, कोही नभएको बेलामा। भगवान शङ्करका शिष्य पद्मपाद, शङ्कराचार्यको शिष्य को हुनुहुन्छ? पद्मपाद, यो ख्याल राख्नुहोला। जो नृसिंह स्वामीका बडा भक्त थिए पद्मपाद, उनलाई गङ्गा किनारमा धेरै पटक अपशकुन भयो, त्यसकारण उनी दौडिँदै आश्रममा फर्केर आए। यहाँ हेर्नुहोस्, यो महत्त्वपूर्ण कुरो चाहिँ यहाँ अति के भयो त भन्दा भगवान शङ्कराचार्यको जीवनमा एउटा प्रसङ्ग, यवनले चाहिँ भैरव यज्ञ गर्न लाग्यो, शिर माग्यो, भक्त नभएको बेलामा शिर लैजाऊ भन्नु। पद्मपाद शङ्कराचार्यका शिष्य, अति नजिकका शिष्य, उनी नभएको, उनी नृसिंहका बडा भक्त थिए। उनलाई गङ्गा किनारमा धेरै पटक अपशकुन भयो। अपशकुन भइसकेपछि त्यसकारण उनी दौडँदै आश्रममा फर्केर आए। उनले त्यहाँ देखे एक यवन तरबार लिएर गुरुको शिरमा प्रहार गर्न तर्खरमा लागेको देखे। ती पद्मपादले क्रोधसँग सिंह बनेर त्यो यवनलाई चिथोरेर मारिदिए। ल हेर्नुहोस्, आफ्नो गुरुको अनन्य भक्त छ भने शिष्य जहाँ छ उसलाई गुरुको कृपा भइराखेको हुन्छ। गुरु र शिष्यको सम्बन्ध टुटेको हुँदैन, ध्यानमा एकाग्रता हुन्छ, तन्मयता हुन्छ। स्नान गर्न गएका भए तापनि ती के त भन्दा एकाकार थिए शङ्कराचार्यसँग। यो प्रसङ्गले हामीलाई के सिकाउँछ भन्दा उपासकमा उपास्यको शक्ति आरोपित हुन्छ। नृसिंह स्वामीको ध्यान गर्नाले पद्मपादमा नृसिंहको आवेश उत्रिएर आयो। हेर्नुहोस्, सुखदेव वर्णन गर्छन्, रक्सीबाट मदान्ध भएको व्यक्तिलाई देहभान रहँदैन। हेर्नुहोस्, रहन्छ, शरीरको ख्याल हुन्छ, हुँदैन। त्यस्तै प्रकारले ध्यान गर्दै जो देहभान बिर्सन्छ त्यो भगवानको पछि हुन्छ।
प्रभुको प्रेममा जो पागल भएको छ त्यो सुखी हो र अन्य सबै दुखी हुन्। हेर्नुहोस्, भगवानका सिवाय अरू कोही छँदै छैन। त्यस समयमा द्रष्टा पनि भगवत रूप हुन्छ। यो अपरोक्ष साक्षात्कार हो। यस्तो तन्मयता भएपछि भक्ति के हुन्छ? सुलभ हुन्छ। कपिल उपदेश दिनुहुन्छ माता देवहूतिलाई। हेर्नुहोस्, अति पावन कथा मैले बताइराखेको छु। भक्तिको यो ध्यानको विषयमा हजुरहरूलाई ध्यान योग पनि बताउनु भएको छ कपिल देवले, यति दिव्यसँग बताउनु हो। माता, यी सबको अपेक्षा श्रीकृष्णको ध्यान गर्दै जो व्यक्तिले देहभान बिर्सन्छ त्यो सर्वश्रेष्ठ हो। प्रेम अनन्य हुन्छ। तिमीले कृष्णको स्मरण गर्यौ भने उहाँले पनि तिमीलाई बिर्सनु हुने छैन। आहा, कति दिव्य कुरा। एकपटक नारद वैकुण्ठ लोकमा आउनुभयो। लक्ष्मी त्यहाँ त हुनुहुन्थ्यो तर भगवान देखिनु भएन। यताउता खोजेपछि उनले देखे भगवान ध्यान लगाएर बस्नुभएको थियो। नारदले कसको ध्यान गर्नुभएको भनी भगवानलाई सोध्नुभयो। भगवानले जवाफ दिनुभयो, म आफ्ना भक्तहरूको ध्यान गरिराखेको छु। भगवानले भन्नुभयो, भगवान आफ्ना प्रिय भक्तहरूको ध्यान गर्नुहुन्छ। नारदको कौतूहलता मेटिएन। फेरि सोध्नुभयो, यी वैष्णव के तपाईँ भन्दा पनि श्रेष्ठ छन् त? तपाईँ उनीहरूको ध्यान गर्नुहुन्छ? भगवानले भन्नुभयो, हो, उनीहरू मभन्दा पनि श्रेष्ठ छन्। तब नारदले भन्नुभयो, कृपया आफ्नो कुरा सिद्ध गरेर देखाउनुहोस्। भगवान प्रश्न गर्नुभयो, जगतमा सबभन्दा ठुलो को छ? नारदले भन्नुभयो, पृथ्वी। प्रभुले भन्नुभयो, पृथ्वी त शेषनागको शिरमाथि आधारित छ त, फेरि त्यसलाई कसरी श्रेष्ठ मान्ने त? नारद, त्यसो त शेषनाग ठुला हुन्। भगवान, त्यो कसरी ठुलो भयो त? शङ्करको हातको चुरा हो, शेषनाग त चुरा लगाउनुहुन्छ। अत शेषभन्दा शिव महान छन्, उनीभन्दा ठुलो त रावण हो, किनकि उसले कैलाश पर्वतै उचालेको छ। रावण पनि कसरी ठुलो भन्ने? किनभने बालीले उसलाई काखीमुनि च्यापेर सन्ध्या गर्थ्यो अरे रावणलाई। बाली कसरी ठुलो मान्ने त? उसलाई रामचन्द्रजीले मार्नुभयो। नारद, तब त तपाईँ नै श्रेष्ठ हुनुहुन्छ। भगवान भन्नुहुन्छ, होइन, म पनि श्रेष्ठ छैन, मेरो अपेक्षा मेरो भक्त श्रेष्ठ छन्, किनभने म भक्तहरूको हृदयमा अटाएको छु। मलाई आफ्ना हृदयमा राखेर भक्तहरू सारा व्यवहार चलाउँछन्। अत यी ज्ञानी भक्त नै मभन्दा सबैभन्दा श्रेष्ठ छन्। भगवानका भक्त भगवानभन्दा पनि अगाडि छन् र बढी छन्। राम से अधिक राम कर दासा। अति पावन कहावत छ। मेरो निष्काम भक्त कुनै पनि मुक्तिको इच्छा राख्दैन, मेरो सेवा बाहेक ऊ कुनै इच्छा राख्न सक्दैन। सालोकम षाष्टि सामीप्य सारूप्यकत्वमप्युत दीयमानं निगृह्णन्ति बिना मत्सेवनम जनाः भनेको छ। मेरो निष्काम भक्त मेरो सेवालाई छाडेर सालोक्य, साष्टी, सामिप्य, सारूप्य, सायुज्य मुक्तिलाई पनि स्वीकार गर्दैनन्। नरसिंह मेहताले गाएका छन्, हरिना जनतो मुक्ति न मागे मागे जन्म जन्म अवतार रे, नीता सेवा नित कीर्तन उत्सव निरखव नन्द कुमार रे, धन्य वृन्दावन धन्य ए लीला धन्य ए प्रजानाम वासी रे, अष्टमहासिद्धि आङ्गनी ए उभि मुक्ति छे ए मनि दासी रे, भूतल भक्ति पदार्थ मोटु ब्रह्मलोकमा नाहि रे। अति दिव्य हेर्नुहोस्, हरिजन मुक्ति नचाहेर जन्म जन्ममा प्रभुको नित्य सेवा कीर्तन उत्सव गरेर नन्द कुमारको दर्शन गर्न पाइयोस् भनेर अवतार चाहन्छन् भगवानको। वृन्दावन धन्य छ, लीला पनि धन्य छ, ती ब्रजवासीहरू पनि धन्य छन् र जसका आँगनमा अष्टमहासिद्धिहरू उभिएका छन् र मुक्ति पनि जसका दासी हुन्। ब्रह्मलोकमा जो प्राप्त हुन सक्दैन यो सर्वश्रेष्ठ पदार्थ भक्ति केवल पृथ्वीमा मात्र पाइन्छ। मेरो भक्तजनले मेरो प्रेम रूपी अप्राकृत स्वरूप प्राप्त गर्छन्, तर देह र गेहमा आसक्त पुरुषले अधोगति पाउँछन्। हेर्नुहोस्, अति दिव्य वाणी। कपिल भन्नुहुन्छ, माता म अरू के भनौँ, ईश्वरसँग टुक्रिएको जीव कहिले सुखी हुन सक्दैन। हेर्नुहोस्, महाकपिल देवले यहाँ वर्णन गर्नुभयो अति दिव्य अति पावन ज्ञान। हेर्नुहोस्, मेरो यो सत्सङ्ग मेरो कहाँ कहाँबाट हजुरहरूले हेर्नु भएको छ, सुन्नु भएको छ। हजुरहरूले सुनेर हर समय सुनेर हर बार बार दोहोऱ्याएर सुने पनि हुन्छ, तिराएर सुने पनि हुन्छ। मेरो युट्युब च्यानलबाट लाइभ भइराखेको छ, यो सुनेर हेर्नुहोस्। समय खेर फाल्नुभन्दा मेरो यो भिडियोलाई हजुरहरूले दिनमा चारै पटक किन नहोस्, यही मात्रै सुन्नुभयो भने पनि कल्याण हुन्छ, मुक्ति मिल्छ। मेरो गार्गी चौलागाई युट्युब च्यानलबाट हर दिन सके म यही समयमा लाइभ आउनेछु, दिनमा एकपटक म जरुर आउनेछु। हजुरहरूले सुनेर लाभ लिनुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला है। मैले बार बार भनिराखेको छु, सब्सक्राइब गर्नुभयो भने मैले प्रत्येक दिनको भिडियो हजुरहरूको मोबाइलमा हजुरले सर्च नगरिकन सुन्न पाउनुहुनेछ, सुन्न सक्नुहुनेछ। म कतिखेर लाइभमा आउँछु हजुरहरूलाई थाहा हुन्न सब्सक्राइब गर्नु भएन भने। र कमेन्ट पनि लेख्नुहोला, हरे कृष्ण हरे राम राधा कृष्ण, जे मनपर्छ परमात्माको नाम पनि एकपटक लेख्नुभयो भने पनि हाम्रो जन्म जन्मान्तरका पापहरू नष्ट हुन्छन्। भगवानको नाम कमेन्ट बक्समा पनि लेख्नुहोला भन्दै आजको प्रवचन म यहीँ समाप्त गर्छु। मेरो भिडियो पनि अपलोड हुनेछ, भिडियो पनि हेर्ने गर्नुहोला। हजुरहरू सबैको दिन शुभ रहोस्, मङ्गल रहोस्। हरे कृष्ण।